नमस्कार, यहाँहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज म तपाईहरूलाई लाल किल्ला बारेमा छोटो जानकारी दिने कोसिस गर्नेछु। लाल किल्ला भारतको ऐतिहासिक र सांस्कृतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण स्मारक हो। दिल्लीको मुगलकालीन एक प्रमुख धरोहरको रूपमा मानिन्छ, जुन भारतको स्वतन्त्रता र इतिहाससँग गहिरो रूपमा जोडिएको छ। यसको निर्माण सन् 1638मा सुरु भई 1648मा सम्पन्न भएको थियो। यो स्थान पुरानो दिल्ली चाँदनी चोक नजिक रहेको छ। सन् 2007 देखि विश्व सम्पदा सूचीमा समावेश भएको छ। यस किल्ला बनाउँदा रातो ढुङ्गा र रातो बालुवाको प्रयोगले बनेको कारण यसलाई लाल किल्ला नाम रहन गएको भन्ने बुझिन्छ। भारतको स्वतन्त्रता भएपछि हरेक वर्ष प्रधानमन्त्रीले यहीँबाट राष्ट्रलाई सम्बोधन गर्दै झन्डा फहराउँछन्। यो किल्ला भारतको सङ्घर्ष, इतिहास र राष्ट्रप्रेमको प्रतीक बनेको छ। यहाँ घुम्न जानको लागि बिहान 9:30 बजेदेखि साँझ 4:30 बजेसम्म खुल्ला रहन्छ। सोमबार यो लाल किल्ला बन्द रहन्छ। यहाँ जान प्रवेश शुल्क लाग्छ। भारतीय र विदेशीहरूको लागि छुट्टा छुट्टै शुल्क निर्धारण गरिएको छ। यदि तपाईँहरू दिल्ली घुम्न आउनुभएको छ अथवा घुम्न आउने सोच्नुभएको छ भने एकचोटि घुमेर यहाँको वास्तुकला, युद्ध, स्वतन्त्रता आन्दोलनसँगको सम्बन्धबारे थप जानकारी लिन सक्नुहुन्छ भन्दै आजको यो छोटो जानकारीमूलक भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट हुने नै छ भन्दै जस्तो लाग्यो उस्तै सुझाव सल्लाह दिनुहोला भन्दै आजको भिडियोलाई यहीँ बिट मार्दछु। हजुरहरू सबैको दिन शुभ रहोस्। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।